मेची भन्सारका कर्मचारीहरूले सडकमा खुलेआम घुस लिने क्रम पछिल्लो समय झनै मौलाएको छ। केही समय अघि पैसा लिएको विषयमा 6 जना कर्मचारी कारबाहीमा परेको 2 महिना पनि नबित्दै अर्को रहस्य बाहिर आएको हो। कर्मचारी बस्ने ठाउँ वरपर सीसी क्यामेरा जडान गरेको भए तापनि खुलेआम रूपमा पैसा असुल्ने गरेको प्रमाण फेला परेको छ। भारतको पानी ट्याङ्की गएर दैनिक उपभोग्य वस्तु खरिद गरी फर्किएकादेखि पोके व्यापारीसँग भन्सार कर्मचारीले रकम असुल्दै आएका छन्। भन्सार गेटमा खडा गरिएको चेकपोस्टमा बिल पास चेक जाँच गर्ने बहानामा साना व्यापारी र सर्वसाधारणलाई बोलाएर रकम लिने गरेका हुन्। पानी ट्याङ्कीबाट व्यापारीले नेपाल ल्याउने चिनी, दाल, तरकारी, तेल लगायतका सामानको बिल चेक गर्ने बहाना बनाउँदै तथा अन्य सर्वसाधारणसँग 50 रुपैयाँदेखि 1000 रुपैयाँसम्म तिर्न बाध्य बनाउने गरेको बताइएको छ। आफ्नो घरायसी उपयोगका लागि ल्याएको सामान छुटाउन आफूले पैसा तिर्नु परेको स्थानीय एक महिलाको भनाइ छ।
अलिअलि अब 20-30 रुपियाँ अब मान्नु भएन अनि के गर्नु?
नमानेरै दिनुभएको हो?
होइन, हुँदैन भन्दै थियो, भित्र जानु भन्नुभयो कि, अनि अब भित्र के गइरहनु भनेर।
काँकडभिट्टा नाका हुँदै भारतबाट कपडा, इलेक्ट्रोनिक सामान, खाद्यान्न, मलखाद, स्टिलका मालसामान, मोटर पार्ट्स, तेल, सुर्ती लगायतका सामान चोरी पैठारी हुने गरेको छ भने भन्सारका कर्मचारीले चोरी निकासीमा संलग्नहरूसँगको सेटिङमा भन्सार कटाउँदै आएका छन्। अन्य समयमा समेत सर्वसाधारण र पोके व्यापारीबाट रकम असुल्न माहिर कर्मचारीले चाडपर्वको बेला सर्वसाधारणलाई झनै दुःख दिने गरेको स्थानीयको गुनासो छ।
100 रुपियाँ लियो।
ए, के भन्दै लियो उसले चाहिँ?
के भन्छ भन्सारमा लगेर हालिदिन्छु भन्नुहुन्थ्यो नि।
ए, 100 रुपियाँ दिएपछि चाहिँ केही नगरी छोडिदियो होइन?
होइन नि, मान्नु भएकै थिएन, मै लान्छु भन्दै हुनुहुन्थ्यो, जबरजस्ती।
भन्सारका कार्यालय सहयोगीहरूले यो पोस्टबाट कुनै पनि विषयमा पैसा लिन नमिल्ने मेची भन्सार कार्यालयका प्रमुख भीम अधिकारीले बताउनु भएको छ। सर्वसाधारणबाट रकम असुली गर्ने आफ्ना कर्मचारीलाई कारवाही गर्ने अधिकारीको भनाइ छ।